जेएनजी आन्दोलनमा कैयौँजनाले ज्यान गुमाए, कैयौँजना काख रित्तो भयो, कैयौँ महिलाहरूको सिन्दुर पुछियो। भ्रष्टाचार र व्यथिति विरुद्ध सडकमा हजारौँ युवाहरू उत्रिएका थिए। एकाएक माहौल परिवर्तन भयो। प्रहरीले युवामाथि गोली चलायो। प्रहरीको गोली लागि ज्यान गुमाएका थिए बझाङका सुबासले। सुबासलाई उनकी प्रेमिका गीताले लेखिन् भावुक प्रेम पत्र अहिले दुनियाँलाई रुवाएको छ। प्यारो मान्छे सुबास, मुटुभरि तिम्रो माया, आँखाभरि तिमी। तिमीसँग जिउने मर्ने सपना र नसा नसामा तिम्रो माया, पल पलमा तिमीलाई सम्झँदै तडपी तडपी बाँचिरहेको छु। म अलमलमा परेकी छु। मैले विश्वास नै गरेकी थिएन हजुरले मलाई छाडेर जानुहुन्छ भनेर। सामाजिक सञ्जालका भित्तामा हजुरको मृत्युको खबर रङ्गिएको फेसबुकका भित्ताहरू देखेँ। प्रिय सानो, साँच्चीकै मलाई छाडेर गएको हो त? भन्नु न सानो, मलाई कसको भरोसामा छाडेर जानुभयो? मेरो को छ र यो संसारमा? मनका कथा व्यथा तिमी सामु छरपष्ट पारेर भनेकी थिएँ नि प्यारो मान्छे। म एक बुवा आमा बिनाकी टुहुरी छोरी हुँ। बाबा जनयुद्धमा शहीद हुनुभयो। म एक शहीद बुवाकी छोरी हुँ। जब बेसहारा जिन्दगीलाई सहाराको जग बसाल्न नपाउँदै जेएनजी आन्दोलनमा प्रथम शहीद बन्नुभयो। साँच्चीकै प्यारो मान्छे, ऊ एक्लै छ, बेसहारा हो भन्ने पनि सोच्नु भएन। कति निर्दय रहेछ यो दैव पनि, मेरो पिरमा भारी बिसाउने चौतारी नै भत्काइदिएको छ। हाम्रो सपनाको महलहरू भत्काइदिएको छ। लथालिङ्ग जिन्दगीलाई भत्ताभुङ्ग बनाइदिएर छाडिदियो। हे भगवान, हाम्रो 4 वर्षको लामो प्रेममा दैवको नजर लाग्यो कि कुन पापीको नजर लाग्यो? खै म त सोच्नै सकिरहेकी छैन। घरि होसमा हुन्छु, घरि बेहोस हुन्छु। सानो हजुरले भन्दै हुनुहुन्थ्यो नि, यसपालि दसैँको बेला म तिमीलाई मेरो घरमा बेहुली बनाएर धुमधाम बाजाको साथमा तिम्रो सिउँदो रङ्गाउनेछु भनेर। हजुर बिनाको यो संसार अधुरो र अपुरो हुन्छ, अन्धकार लाग्छ। प्रिय सुबास, म पल पल मरिरहेकी छु। हाम्रो यो प्रेमलाई के नाम दिउँ सानो? अन्धकार रूपी भित्तामा एक्लै टाउको ठोकेर रुँदैछु। मेरो मुटु फुट्ला जस्तै छ, घरि सास बन्द हुन्छ। अरूले किन रुन्छस् भन्दा के जवाफ देऊ? प्रिय मलाई मर्नु न जिउनु बनाएर जानुभयो। म आज जीवन र मरणको लडाइँमा छु। मेरो साथमा कोही छैन। मलाई त्यो ठाउँमा हेर्नु मन छ जुन ठाउँमा हजुरको अन्तिम प्राण त्याग भएको थियो, जहाँ हजुर ढलेको ठाउँ, जहाँ हजुरको रगत लतपतिएको माटोले सिन्दुर लगाउनु मन छ। कोही हुनुहुन्छ उहाँको रगत बगेको ठाउँ देखाउने मान्छे? प्लिज मलाई भनिदिनु ल। मनमा लाखौँ शब्दहरू कोरिरहेको छु, के लेख्ने के नलेख्ने। आज म रहेन। म जस्तोलाई के नाम दिन्छ सरकार? श्रीमान गुमाएर एकल भएकीलाई विधवा नाम दिएको छ भने प्रेमी गुमाएकी प्रेमिकालाई के नाम दिन्छस् सरकार? मेरो हाँसो, मेरो खुसी र मेरो रहर र मेरो चाहना, मेरो सपना, मेरो निद्रा र मेरो सबै चिजको हत्या भएको छ। हत्या र सरकार, म भन्छु हे भगवान, मेरो गल्ती के थियो र यो सजाय दिएका छौ? प्रिय सुबास, तिम्रो सम्झनामा दुई शब्द कोरेकी छु। तिम्रो रगत र मेरो आँसुले लेखिएका शब्द हुन्।
अझै तिमी फर्कने आशमा छु, अझै तिम्रो कल र म्यासेजको प्रतीक्षामा छु। I love you सानो, I miss you सानो।